समाजको मार्गदर्शक, ज्ञान र अनुभवका भण्डार मानिने ज्येष्ठ नागरिकहरूको जीवन पछिल्लो समय युवा पुस्ताको वैदेशिक रोजगारी र बसाइसराईका कारण एक्लोपन र निराशामा बित्ने गरेको छ। हालै काभ्रेको मण्डनदेवपुर नगरपालिका 7 का 68 वर्षीय केदारनाथ पराजुली र उनकी श्रीमती 67 वर्षीय तिलकुमारी पराजुली सुनकोशी नदीमा हाम फाली बेपत्ता भएको हृदय विदारक घटनाले सिङ्गो मुलुकलाई स्तब्ध बनायो। यो प्रतिनिधि घटनाले नेपाली समाजमा ज्येष्ठ नागरिकहरूले भोग्नु परेको चरम मानसिक र सामाजिक सङ्कटलाई उजागर गरेको छ। वृद्ध उमेरमा लाग्ने दीर्घ रोगहरूको उपचार अत्यन्त खर्चिलो छ। परिवारको आर्थिक स्थिति सामान्य वा राम्रो भए तापनि उपचारको अनिश्चितता र निरन्तर भइरहने खर्चले ज्येष्ठ नागरिकहरूमा मानसिक तनाव बढ्दो छ। मनोविज्ञानका अनुसार ज्येष्ठ नागरिकहरूमा परिवारलाई बोझ भइयो भन्ने हिंताबोध पैदा गरेको देखिन्छ। आधुनिक र बजारमुखी समाजमा परिवारका अन्य सदस्यहरू आफ्नो काम, जागिर र जीविकोपार्जनमा व्यस्त हुनुपर्ने बाध्यता छ। आर्थिक रूपमा सबल परिवार समेत 24 घण्टा बिरामी वृद्ध वृद्धाको स्याहार सुसारका लागि घरमा मानिस बस्न सक्ने अवस्था देखिँदैन। यसले ज्येष्ठ नागरिकमा चरम एक्लोपन र असुरक्षाको भावना बढाइरहेको छ। नेपालको संविधानको धारा 41मा ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण र सामाजिक सुरक्षाको हक हुने उल्लेख छ। ज्येष्ठ नागरिक ऐन 2063ले नागरिकको पालन पोषण, हेरचाह र संरक्षण गर्ने दायित्व परिवार तथा राज्यको हुने स्पष्ट पारेको छ। तर यी व्यवस्थाहरू कागजका खोस्टाहरूमा मात्र सीमित छ। अब राज्यले ढिला नगरी ज्येष्ठ नागरिकको सेवा र सुरक्षाका लागि ब्याङ्क पुग्न नसक्ने ज्येष्ठ नागरिकका लागि स्थानीय सरकारले घरमै सामाजिक सुरक्षा भत्ता र आधारभूत औषधि पुर्याउने व्यवस्था गर्नुपर्छ। ज्येष्ठ नागरिकको एक्लोपन हटाउन र अनुभव साटासाट गर्न प्रत्येक वडामा ज्येष्ठ नागरिक मिलन केन्द्र स्थापना गरिनुपर्छ। हरेक सरकारी र निजी अस्पतालमा ज्येष्ठ नागरिकका लागि छुट्टै ओपिडी र वार्डको व्यवस्था गरी निशुल्क उपचारको दायरा बढाउनुपर्छ। विद्यालय तहदेखि नै नयाँ पुस्तालाई ज्येष्ठ नागरिकप्रतिको आदर, सम्मान र उत्तरदायित्व सिकाउने पाठ्यक्रम समावेश गर्नुपर्छ। ज्येष्ठ नागरिकहरूको संरक्षण गर्नु केवल कल्याणकारी कार्य मात्र नभई राज्यको प्रमुख कानुनी र नैतिक दायित्व हो। राज्यका सेवा सुविधाहरू ज्येष्ठ नागरिक मैत्री बनेको खण्डमा मात्रै यो राज्य ज्येष्ठ नागरिकको पनि हो भन्ने नाराले सार्थकता पाउनेछ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।